गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
यस कारणले भन्न खोजेको के हो, अर्थ जानेन भने, ढङ्गले बुझेन भने अर्थको विपरीत अर्थ लाग्छ र दुर्गति सबैको हुन्छ। मेरो तपाईँ हामी सबैको हुन्छ। तर ठिक ठिक अर्थ बुझ्नुभयो। त्यही कारणले मैले भनेको कुरा तपाईँहरूले प्रष्ट बुझ्नुभयो। एउटा जीव हुन्छ, हामी हौँ। एउटा माया हुन्छ, संसार हो। एउटा भगवान हुन्छ, श्रीकृष्ण हो। तिनवटा वस्तु। यो वस्तु बाहिर पनि छ, यो वस्तु भित्र पनि छ। यहाँ पनि तिनवटा वस्तुले शरीर बनेको छ कि छैन? एउटा जीवात्मा यहाँ बस्छ, अघि भने। अर्को हृदय जुन तिष्ठति भगवान बस्छ। भगवान र जीव कहाँ बस्छ? माया भनेको शरीर हो कि होइन? भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्न प्रकृतिरस। बुझ्नुभयो? पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, अहंकार, यी सबै मायिक वस्तु हुन्। यो माया हो। यो हामीसँग छ कि छैन? शरीर छ, आँखा छ, नाक, कान, मुख, हात, गोडा छन्। यो मायाको निर्माण हो। मायाको दरबारमा ढलिमली गरेर को बस्छ? तपाईँ, म। अनि त्यो ढलिमली गरेर रात गएर खुब मोज मस्ती गरेर सुख सेवा गरेर भोग गर्नेवाला मान्छेलाई हेर्नेवाला मान्छेतिर को बसेको छ? को? साह्रै भगवान त यस्तो राम्रो हुनुहुन्छ, यस्तो राम्रो, हटाइ गरे पनि हेरिरहनुहुन्छ, राम्रो गरे पनि हेरिरहनुहुन्छ। नगर भन्नुहुन्न, निषेध गर्नुहुन्न कहिल्यै पनि, कसैलाई निषेध गर्नुहुन्न। कति दयालु भगवान, रोक्नुहुन्न कसैलाई। जहाँ बागमतीमा बाढी आएको छ पस्छ भने हेरिरहनुहुन्छ। कोही जगतनारायण मन्दिरमा सत्सङ्ग गर्न आउँछ, हेरिरहनुहुन्छ। तर कसैलाई निषेध गर्नुहुन्न, कसैलाई, स्वतन्त्र। तर पछि पछि हिँड्नुहुन्छ, यति मात्रै, पछि पछि। एउटा तपाईँलाई सजिलो कुरा भएर म विश्राम लिन्छु। भगवान सबैतिर छ कि छैन? यो सिद्धान्तलाई सबले स्वीकार गर्नुहुन्छ? एकपल्ट हात उठाउनु त। यो अप्ठ्यारो ठाउँमा हात उठाउनु भयो भने फेरि भएन, तल झार्न पाइँदैन हात, सोध्नु भएन, हात उठाइदिनु। भगवान सर्वत्र छ, यो निश्चित विश्वास छ। त्यसो भए किन मन्दिर आएको, यहाँ मात्रै भगवान छन् भनेर? सर्वत्र भगवान, बाटैभरि भगवान भेट्नुपर्ने, पुलैभरि भगवान भेट्नुपर्ने, त बानेश्वरभरि भगवान भेट्नुपर्ने, भेट्नु भएन त किन?
भेटेको हो नि, भेटेर त यहाँसम्म आयो, नत्र किन आइन्थ्यो?
कसैका अर्थमा यो अर्थ सार्थक छैन। भगवान सर्वत्र हुनुहुन्छ। ईशावास्यमिदं सर्वं, सबैतिर ठाकुरजी हुनुहुन्छ, तर अनुभव हुँदैन हामीलाई। पटक्कै हुन्छ? हुन्छ। गाईको शरीरमा सर्वत्र दुध हुन्छ। गाव सर्वाङ्गजं क्षीरम, गाईको टुप्पीदेखि पैतालामा घुँडा नसा सर्वत्र दुध व्याप्त हुन्छ। हुन्छ हुँदैन? त्यही थुनामा टुप्पामा दुध आएर कहाँ प्रकट भएको हो त? सारा अङ्गभित्र भएको पदार्थ दुध त्यो थुनबाट मात्रै निकास हुन्छ। निकास चाहिँ त्यो निक्लिने ठाउँ त्यो। यसको अर्थ त्यो टुप्पामा मात्रै गाईको दुध छ, अरूतिर दुध छैन भन्ने हो? सर्वत्र दुध छ, व्याप्त छ, दुध सर्वत्र व्याप्त छ। तर त्यो सर्वत्र व्याप्त भएको दुधलाई कहाँबाट ग्रहण गर्छौँ हामी? कहाँबाट दोहन गर्छौँ? थुनबाट। एक थुनका टुप्पा भएर आएको होइन, सर्वत्र व्याप्त भएर त्यहाँबाट आउँदै आउँदै थुप्रिँदै थुप्रिँदै धेरै भएपछि हामी दुन्छौँ र अनि खान्छौँ, आहा क्या मिठो दुध भएर। त्यस्तै ठाकुरजी सर्वत्र व्याप्त, भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। तर त्यो अनुभव हामीलाई कहिले हुन सक्छ? वेदले त्यही भन्छ, पुराणले त्यही भन्छ। जले विष्णु थले विष्णु विष्णु पर्वस्त मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। पद्मपुराण के भन्छ? चिदचिद लक्षणम सर्वम राधा कृष्णमयम जगत। तर अब अनुभव हामीलाई हुँदैन, ठिकै हुँदैन। त त्यो अनुभव गर्नका लागि हामीलाई मन्दिरमा आवश्यक छ, मन्दिर, पशुपतिनाथ आवश्यक छ, मुक्तिनाथ आवश्यक छ, मल्लिकार्जुन, बडी मालिका, उग्रतारा, त्रिपुरा सुन्दरी, डोल्पाकी बाला त्रिपुरा सुन्दरी, छायानाथ, मुगुका छायानाथ, ताप्लेजुङका पाथिभरा, दोलखाकी कालिन्चोक भगवती, जनकपुरकी पराम्बा जानकी माता, सप्तरीकी सखडा भगवती, बाँकीकी जय बागेश्वरी, कञ्चनपुरका सिद्धनाथ वैद्यनाथ। यो स्रोत हो, हामी स्रोतबाट हामी ग्रहण गर्छ। त्यो ईश्वरको कृपाको अनुभूति गर्ने ती स्रोत सर्वत्र व्याप्त भएको भगवान मन्दिरका माध्यमद्वारा प्रस्फुटित हुन्छ, अनुभव हुन्छ। हो हो, यो सर्वत्र भगवान छ। तर दुर्भाग्य हाम्रो साधना त्यस्तो नभएकाले, त्यो अनुभव हामीले गर्न नसकेकाले हामी भौटारिन्छौँ, पगलाउँछौँ, बौलाउँछौँ। यसको अर्थ सर्वत्र भगवान हुनुहुन्छ मैले भनेको थिएँ। अब सर्वत्र भगवान हुनुहुन्छ भन्ने प्रश्न गरेपछि म सानै बालक थिएँ, याद गर्नु है, म सानो बालक थिएँ। अनि हामीलाई बाआमाले कट्टु किनिदिनुहुन्थ्यो एउटा। त्यतिखेर त कस्तो कट्टु भने अब यत्रो यस्तो यो तमासा थिएन। उतिखेर एउटा कट्टु तन्किने कट्टु हुन्थ्यो, यसो गरेर तन्किन्थ्यो, लामो हुन्थ्यो। अनि त्यसमा चाहिँ यसो आगो लाग्यो भने पुवाल पर्छ, डल्लो पर्छ, प्लास्टिक डल्लो जस्तो। त्यसलाई के भन्छ, मैले त्यसको थर जात बिर्सेँ, लाइलन हो त्यो है, त्यतिको कट्टु हुन्थ्यो। हामी त्यो लाउँछौँ, त्यो केले बान्थ्यौँ? पटासीले बान्थ्यौँ। सबै भाइलाई इजार कहाँबाट ल्याउने, खेतमा निकै पाटा हुन्थ्यो, पाटाको डोरीको बडा मजाको कन्दरी बनाएर हिँड्थ्यो। अनि अब हामी सानै, अहिले अब लाज सरम छैन मान्छेलाई, त्यहाँ खान्छ यहाँ आँची गर्छ उता बेला। कस्तो दिन आयो, त्यहाँ पकाउने यहाँ गएर ए बुढे त्यहाँ सब्जी चलाए, ए बुढा मान्छे त्यहाँ हेर्दै गर्ने, म शौचालय बसेको छु भन्छ ल। कस्तो युग आयो राधे कस्तो। अब असभ्य भनौँ भने फेरि यहाँ हुनुहुन्छ हाम्रो राजेन्द्र बाबु, मलाई अहिले पत्रिका निकालिदिने डर मर्दो छ। सभ्य भनौँ भने कोठैभित्र आची गर्ने जात सभ्य हो, त्यसलाई सभ्य भन्छ कसैले? फोहोर गर्ने कुरा कोठामा सुत्ने ओरतिरपट्टि फोहोर गरिन्छ, हुँदैन, त्यो सभ्य त होइन नि। अब यसैलाई सभ्य मानेर मान्छे माथि पुग्न सक्छ, मेरो त हजुर भित्रैपट्टि छ भन्छ, यसलाई सभ्य मान्यो दुनियाँले। अब यो सभ्यमा म जस्तो लठुवा पनि परिदिएको छ, सबतिर परेको छ। अब मलाई पनि के गर्नु, यता दुख्छ उता दुख्छ, कुनै के हुन्छ भने त्यसले छेउछाउतिर बनाइदिन्छ। यो सबै कुरा मनले ग्लानी भइरहन्छ, तर प्रयोग गरिरहन्छु मैले पनि। त यो सभ्य होइन, यसलाई सभ्य भनिँदैन। तर हामी जतिखेर सभ्य भन्थ्यौँ जसलाई, त्यतिखेरको घटना भन्दैछु। अनि हामी एउटा बाल्टीमा, एउटा करुवामा त्यो लोटा हुन्थ्यो, त्यो सिल्भरको डल्लो लोटा, तपाईँहरूले भोग्नु गर्नु भएन, डल्लो सिल्भरको। उतिखेर कहाँ यो स्टिल दुनियाँ काँस र सिल्भर हुन्थ्यो। सिल्भरका भाँडा, सिल्भरका बटुका, सिल्भरका कटेउरा हुन्थे, आरी सिल्भरका, डेक्ची सिल्भरको यत्रो भात पकाउने।
अनि लोटामा पानी लिएर गयो। शौचालय कस्तो हुन्छ थाहा छ? ठुलो शौचालय हुन्छ, इनार खने जस्तो। अनि वरिपरि टाटीको घेरा बेरा हुँदैन, काठ ठडियाको हुन्थ्यो। अनि त्यहाँ छेउछाउबाट पुरेर माथि दुईटा तिनवटा बाकल, त्यहाँ काठको बाकल हो कि होइन? अब तपाईँहरू काठमाडौँको सोखिन बन्नुभयो, बिर्सिनु भयो। अनि तपाईँ लाज हुन्छ भन्नु हुँदैन, लाज हुन्छ नभन्नु होला। यस्तो काठमाडौँमा राजधानीमा कसरी भन्नु हुन्छ? त्यस पछाडि त्यो दुईटा काठमा गएर बस्यो शौचालयमा, टोयलेट गर्न भन्छन् आजकल। ठ्याक्क बसेपछि आफूले आची गर्दा छप्ल्याक्क तल झर्छ। अब त्यो शौचालयमा अब जब हामीले शौच गरेको झर्थ्यो अनि सलबलाउँथ्यो किरा, हो कि होइन? त्यही सलबलाएर माथि डाँडातिर चढ्थ्यो र यतासम्म आइपुग्थ्यो। मान्छे आएछ पो भन्छ, यसो पातले टकटकाएर फोहोर धोएर बाहिर निक्ल्यो। अब भन्नु, भगवान सर्वत्र व्याप्त हुनुहुन्छ, यो कुरो हो। त्यसो भए सर्वत्र व्याप्त हुने परात्पर परब्रह्म भगवान श्रीकृष्ण त्यो शौचालयको टट्टी खाएर बिष्टाको किरा भएर बस्ने जीवमा श्रीकृष्ण विद्यमान छ कि छैन? अनि किन तपाईँ टट्टी धोएर नमस्कार नगरेको त? हे राधा कृष्ण किन भन्नु भएन? यो मुखले छ छ भनिदियो, उडाइदियो कुरा। यस्तो हुन्छ। त्यहाँ भगवान छ कि छैन? अब कुरा अब छिनो खानुभयो, भगवान त्यहाँ छ, त्यहाँ भगवान छ होइन? त्यसो भए तपाईँ शौचालयको पाइखानाको किरो भएर त्यो दलदलमा चलबलाएर बस्दा तपाईँकी श्रीमती कता छिन्? कता छिन्? ए राम्रा लुगा लाउने श्रीमती कहाँ छिन् त्यतिखेर? सुन्दर मुखमण्डल भएको श्रीमान कता छ? मेरी आमा भएर लाड प्यार पाएको त्यो बालक छोरो कहाँ छ अहिले? काठमाडौँको त्यो सात तले घरको मालिक त धनको प्रमाद र अहंकारले आसक्त भएको जीव त्यहाँ कहाँ छ? कल्पना गर्नुहोस्। तर त्यस्तो अवस्थामा तपाईँको मित्र छ, तपाईँको मित्र छ, को छ? इमान्दारीपूर्वक भन्नु है, यथार्थको धरातलमा उभिएर भन्नु, काहीँ घुस खाएर होइन। त्यस्तो दलदलको फोहोरको टट्टीको पाइखानाको गेड्डामा सलबलाएका भित्र उसँग को बसेको छ सँगै? भगवान श्याम सुन्दर। कल्पना गर्नुहोस्, अब सम्झनुहोस्, अब गम्भीर भएर सोध्नुहोस्, तपाईँको वास्तविक प्रिय वस्तु को रहेछ? तपाईँ नरक जाँदा सँगै जाने, तपाईँ शौचालयमा जाँदा सँगै जाने, तपाईँ स्वर्ग सम्राट हुँदा सँगै जाने, तपाईँ नरकको दलदलमा फसेर तडपेर रुँदा पनि सँगै रोइदिने। सुहृदम सर्वभूतानां, सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भगवान सिवाय प्रिय वस्तुहरू पनि छ। यो प्रिय के का लागि बन्दैछ? जसमा प्रियको आभास भइरहेको छ, प्रिय वस्तु हो, साँच्चै प्रिय हो भन्ने त्यो आभास हो, सपना हो, वास्तविक प्रेम त्यो होइन। यसो भन्दैमा फेरि त्यहाँ अप्रेम गर्नु घोर अपराध हुन्छ। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति, साराका हृदयमा ठाकुरजी हुनुहुन्छ, हो कि होइन? त्यही कृष्ण बसेको छ कि छैन? पतिमा, पत्नीमा, छोरामा, परिवारमा पनि त घटघटमा भगवान श्याम सुन्दर बस्नु भएको छ। त्यसको अपमान पनि नरकको मार्ग हुन्छ। तर प्रारब्ध लिएर पति आफ्नो कर्म अनुसार स्वर्ग जाला, पत्नी प्रारब्ध अनुसार नरक जाली, या सूचिनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते, या धनी कुलमा जाला या सन्त महात्मा भएर पैदा होला। उसको प्रारब्ध यहाँ लेख्यो, खप्परमा लेखेको भन्छ नि, प्रारब्ध अनुसार ऊ कहीँ जाला, जान दिनुहोस्। तर संसारमा रहन्जेल त्यो वस्तुलाई पनि अनादर गर्नु घोर अपमान, त्यसमा भगवान रुष्ट हुनुहुन्छ, नरक दिनुहुन्छ। किन? सर्वत्र आत्मामा परमात्माको नि त प्रतिष्ठा छ, छैन?
यस कारणले यी सबैलाई पनि स्वीकार गर्दै, यी सबैलाई आत्मसात गर्दै, यो भौतिक व्यवहारिक पक्षलाई पनि सम्मान गर्दै मेरो प्रिय मित्र मेरो भगवान सिवाय अरू छैन भन्ने चेतना नै पूर्वीय दर्शन हो, पूर्वीय सिद्धान्त हो, भागवतको दर्शन हो। यसलाई भागवत भनिन्छ। अर्थात् ए भगवत भक्ता ते भागवता तेषां चरितम तस्मात् भागवतम। जो भगवानको भक्त हो, जो भगवानको भक्त हो त्यो भागवत हो। तेषां चरितम तस्मात् भागवतम, त्यो भगवानका भक्तको अथवा घट घटमा बसेका परब्रह्मको व्यापक व्याख्या भएकोलाई के भनिँदो रहेछ? भागवत। अर्थ लाग्यो? अर्को भागवत शब्दको अर्थ अर्को पनि हुन्छ। भगवत चरितम भागवतम, भगवत चरितम भागवतम, भगवानको चरित्रले व्यापक भएकोलाई भागवत भनिन्छ। बुझ्नुभयो? यस कारणले सारा जीवमा पनि ठाकुरजी हुनुहुन्छ। आज मेरो गलले काम दिएको छैन, नभए तपाईँहरूलाई म मिठो भजन सुनाउँथेँ, मलाई मनपर्ने भजन। त्यो पनि एउटा भजन सुनाइदिउँ कि भन्ने झ्वाक चल्दैछ। अब मेरो झ्वाकलाई चरितार्थ गर्न भजन मण्डलीको हार्मोनियम धुनमा सामर्थ्य छ। उतै भगवान उतै भगवान तिमी छौ व्याप्त कण कण।
भगवान
तिमी त छौ जीवन बसी। राधे सबले ताली बजाउँ। कसरी भन्नु यो मैले म आफै शक्तिशाली छु। कसरी भन्नु यो मैले म आफै
शक्तिशाली छु।
कसरी भन्नु यो मैले म आफै शक्तिशाली छु।
कसरी
भन्नु यो मैले
आफै शक्तिशाली छु।
सत्यको
सत्यको पर्दा भित्र
सत्यको पर्दा भित्र
सत्यको पर्दा भित्र
कस्तो महत्त्वपूर्ण आचार्य वर खेमराज प्रशंसा गुरु महाराजले रचना गर्नुभएको भजन कति मिठो।
कति साह्रो गर्वी छ। यो उपनिषदको व्याख्या छ। कसरी भन्नु यो मैले, म आफै शक्तिशाली छु, उघारे सत्यको पर्दा म आफै भित्र खाली छु। ईश्वरले यसो नगरेका भोलिपल्ट जय सियाराम। अन्तःप्रविष्ट शास्ता जनाना, जीवात्माको अन्तस्करणमा प्रवेश गरेर परमात्मा शासन गर्छ। उसले कृपा नगर्ने हो भने, उसले शासन नगर्ने हो भने तपाईँ हाम्रो के सामर्थ्य देखाउनु त मलाई, उसलाई सामर्थ्य गर्नु त।
आउनै दिनु भएन अनि।
यस कारणले मेरो जीवनमा त प्रत्यक्ष अनुभव, देखावा होइन, यथार्थ अनुभव, भोगेको अनुभव, सङ्घर्षै सङ्घर्षका पाइलामा यत्र गरी यात्रा गरेको जीवन र भगवानको कृपा हुन्छ हुँदैन भएर कृपाको अनुभव यो जीवनले गरेको। यत्रै बालक, ऊ त्यो विद्यार्थी जत्रो बालक चतराको मसान घाटमा कसैले चिन्दैन थियो, कसैले जान्दैन थियो। अबोध निरीह प्राणी कोशीको विशाल गढतीरमा आएर एउटा झोला बिसाएर बस्दै बस्दै प्रयत्न गर्दै गर्दै साक्षात भगवानको कृपाले आज त्यो मसान घाट तीर्थ भयो। कोसे काल थियो उपेक्षित यहाँ भागीरथी भो अब ढुङ्गो पूजित शाल ग्राम गनियो बढ्दो छ आस्था। हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै तर्साउने ठाउँ त्यो कालो शून्य श्मशान घाट कसरी अहिले धराधाम। एउटा मसान घाटको ढुङ्गा फोरेर तीर्थ बनाउनका लागि सारा नेपालका बडे बडे विद्वान मेरा विरुद्धमा यो अकिञ्चन जीव आफ्नो यात्रामा अघि बढिरहेको थियो। निन्दन्ति नीति निपुणा यदि वास्तुवन्तो लक्ष्मी समापिसतु गच्छतु वा यथेच्छम अद्वैव मे मस्तु युगान्तरे वा न्यायात् पथम प्रविचलन्ति पदम। कसैले स्तुति गरून्, कहिले प्रशंसा गरून्, लक्ष्मी रिसाएर जाउन् या 100 वर्ष बसुन्, न्यायात् पथम प्रविचलन्ति पदम न धीराः। सज्जनहरू आफ्नो यात्रामा कहिल्यै विचलित हुँदैनन्। मेरो यात्रा अविश्रान्त रूपमा अगाडि बढिरह्यो। कोशीको गड्ती विशाल तीर्थ बनौटी हुँदाहुँदै शास्त्र खोज्दा खोज्दै कुम्भ लगाउन सक्ने विशाल प्रमाण स्कन्द महापुराणमा भेटियो। भारतीय मनीषीहरूका बीचमा त्यो प्रस्ताव राख्दा कतिले विरोध गरे, कतिले के गरे, तर यतिको प्रमाण यो धरतीमा पाएपछि अब तिग्रा कमाउने टकमगाउनु हुँदैन भनेर यो दास हिँडिरह्यो। अन्ततोगत्वा चार चार कुम्भ सम्पन्न भइसक्यो। यो त तपाईँहरूलाई थाहा छ नि, छैन? ए आमा बा थाहा छैन? यो न्यायाधीश मारेको ठाउँ होइन, यो दिउँसै न्यायाधीशलाई गोली हान्ने ठाउँ होइन। यहाँ कस्ता मान्छे हिँड्थे, जर्जर परेका मान्छे। आज हेर्नुहोस्, शङ्खमूल पृथ्वीको वैकुण्ठ जस्तो बनाउला हेर्नु, गोलोक बनाऊ, शङ्ख खडा छ। गुरुकुल बन्यो, आध्यात्मिक साधना केन्द्र बन्यो, जगद्गुरुको आश्रम बन्यो, सबैको आश्रयस्थल। महाकालीको तटमा 75 फुट अष्टधातुको विशाल नेपाल आमाको मूर्ति बन्दैछ, 11 करोडमा ठेक्का दिन्छ। यसमा तपाईहरूको सहयोग र भूमिका महत्त्वपूर्ण छ। 3 वर्ष यो देशलाई परिक्रमा गर्ने यिनै घोडा हुन्। कसै कसैले भन्थे, महाराज यो आजकलका नेपालका सांसद या माननीयजीहरूलाई तपाईँ कुन जिल्लाको हो भनेर सोध्नु थाहा हुँदैन अरे। खै कुन जिल्ला? अब नाम बताउनु, एउटा प्रधानमन्त्री नेपालमा भए प्रधानमन्त्रीले त्यहाँ महाकाली पारी पनि यसो जाउँ न, किन जाने? अनि त्यहाँ हाम्रो गाउँ त्यहाँ एउटा दोधारा चाल्यो, ए महाकाली पारी पनि नेपाल छ र भन्ने। कस्तो होला यो देशको गति, दुर्गति। महाकाली पारी पनि नेपाल छ र देशको शासन गर्नेले यस्तो प्रश्न उठ्छ। हामी कति निरीह छौँ।
यो निर्यता सबैले भोग्नु हुँदैन, केही न केही देश जान्नुपर्छ, हेर्नुपर्छ। मेरो यात्रा प्रारम्भ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।